ओम शान्ति। आज 2080 असोज 24 गते बुधबार, तदनुसार 11/10/2023 बाबाको साकार महावाणी मुख्य सारमा छ। मीठे बच्चे, यो पढाइ धेरै सस्तो र सहज छ। यो पढाइ धेरै सस्तो र सहज छ। पदको आधार गरिबी वा धनमा होइन। पदको आधार गरिबी वा धनमा होइन, पढाइमा छ। त्यसैले पढाइमा पुरा ध्यान देऊ। त्यसैले पढाइमा पुरा ध्यान देऊ। शिव बाबा भन्नुहुन्छ, भगवानले हामी मनुष्यहरूलाई आएर राजयोगको शिक्षा दिनुभएको छ। त यो सजिलो पनि छ र सस्तो पनि छ। त बाबाले भन्नुभयो कि पढाइको आधारमा नै तिमी उच्च बन्न सक्छौ। यसमा विनाशी धनले गरिब हुनु या धनी हुनु यसको सम्बन्ध छैन। त्यसैले पढाइमा पुरा पुरा ध्यान देऊ। प्रश्नमा हामी आत्माको, ज्ञानी आत्माको पहिलो लक्षण कुन चाहिँ हो? ज्ञानी आत्माको पहिलो लक्षण कुन चाहिँ हो?
मिठो मिठो बोल्छु। उसले कसैसँग दोस्ती पनि राख्दैन, दुश्मन पनि हुँदैन।
उत्तरमा उसले सबैसँग अति मिठो व्यवहार गर्छ। उसले सबैसँग अति मिठो व्यवहार गर्छ। कसैसँग दोस्ती, कसैसँग दुश्मनी राख्नु, कसैसँग दोस्ती, कसैसँग दुश्मनी राख्नु यो ज्ञानीको लक्षण होइन। यो ज्ञानीको लक्षण होइन। बाबाको श्रीमत छ, प्यारा बच्चाहरू अति मिठो बन। बाबाको श्रीमत छ, प्यारा बच्चाहरू अति मिठो बन, अभ्यास गर। म आत्माले यस शरीरलाई, म आत्माले यस शरीरलाई चलाइरहेको छु, चलाइरहेको छु। अब मलाई घर जानु छ। शिव बाबा भन्नुहुन्छ, ज्ञानी आत्माको लक्षण हुन्छ ऊ कसैसँग दुश्मनी पनि गर्दा राख्दैन, दोस्ती पनि हुँदैन, न दुश्मन न दोस्त। दुश्मनीमा पनि अल्झिन्छ भने दोस्तीमा पनि अल्झिन्छ, दुइटैले फसाउँछ। दोस्त कोही दोस्त छ भने उसँग अब धेरै व्यर्थ चिन्तन गर्ने, उसको कुरालाई नकाट्ने, हैन, उसके भनेअनुसार चल्दाखेरि यता शिव बाबाको श्रीमत उल्लङ्घन हुन पुग्छ। दोस्तको याद आयो भने मन अल्झियो, कसैसँग धेरै प्यार भयो, धेरै आफ्नोपन भयो, लगाव भयो भने त्यो त्यहीँ अल्झियो। र दुश्मनी राख्दाखेरि पनि जोसँग दुश्मनी छ उसको पनि त्यति नै धेरै याद आउँछ।
आउँछ कि नै? हैन, दुश्मनी भएको व्यक्तिको पनि त्यति नै धेरै याद आउँछ र दोस्तको पनि त्यति नै धेरै याद आउँछ। यी दुईटैले अल्झाउँछन्। त्यसैले ज्ञानी आत्मा ऊ हो जसको दुश्मन पनि हुँदैन, दोस्त पनि हुँदैन। उसको दोस्त केवल खुदा मात्रै हुन्छ। भगवानलाई उसले आफ्नो सच्चा मित्र बनाउँदछ र भगवानकै याद गर्दछ, अनि मात्र ऊ मिठो बन्न सक्दछ। अब मानिससँगको दोस्ती र दुश्मनी छ भने ऊ कसैसँग त राम्रो होला, तर कसैसँग राम्रो हुन सक्दैन। त्यसैले बाबा भन्नुभयो, अभ्यास गर कि म आत्मा हुँ र म आत्माले नै यो शरीरलाई चलाइरहेको छु। अब म आत्मा घर जाँदैछु, यसको गहिरो अभ्यास गर। गीतमा छ, तू प्यार का सागर है। ओम शान्ति। बच्चाहरूले कसको महिमा सुन्यौ? निराकार बेहदका बाबाको। उहाँ ज्ञानका सागर सबैभन्दा उच्च हुनुहुन्छ। उहाँलाई नै सबैभन्दा उच्च पिता भनिन्छ। परम शिक्षक अर्थात् ज्ञानका सागर पनि भनिन्छ। अहिले तिमीले सम्झिन्छौ यो महिमा हाम्रो पिताको हो। हैन, भक्तिको समयमा भगवान भनेर भन्दथ्यौँ भने अब ज्ञानले हामीलाई बुझायो भगवान नै हाम्रो पिता हुनुहुन्छ। यो महिमा पनि हाम्रो पिताको हो। जुन बाबाद्वारा हामी बच्चाहरूको पनि त्यही अवस्था हुनु छ। उहाँ सबैभन्दा उच्च पिता हुनुहुन्छ, कुनै साधु सन्यासी होइन। यहाँ त बेहदका पिता निराकार परमपिता परमात्मा हुनुहुन्छ। तिमी बच्चाहरूको बुद्धिमा छ उहाँ हाम्रो बेहदका मातपिता पति आदि सबै हुनुहुन्छ। फेरि पनि त्यो नशा स्थायी रहँदैन। हैन, हामीलाई समझ मिल्यो कि भगवान नै हाम्रो पिता हुनुहुन्छ, माता हुनुहुन्छ र आत्माको पति पनि हुनुहुन्छ, मालिक पनि हुनुहुन्छ। तर तिमीलाई यो नशा सधैँभरि रहँदैन। घरिघरि बच्चाहरूले भुल्दछन् उहाँ त सबैभन्दा उच्च र अति मिठो भन्दा मिठा बाबा हुनुहुन्छ। शिव बाबा सबैभन्दा उच्च पनि हुनुहुन्छ र मिठा पनि हुनुहुन्छ। जसलाई सबैले आधा कल्प याद गर्छन्, लक्ष्मी नारायणलाई त्यति याद गर्दैनन्। भक्तहरूको भगवान एउटै निराकार हुनुहुन्छ, उहाँलाई सबैले याद गर्छन्। हुन त कसैले लक्ष्मी नारायणलाई, कसैले गणेश आदिलाई मान्दछन्, फेरि पनि मुखबाट हे भगवान शब्द नै निस्किन्छ। हे परमात्मा शब्द अवश्य सबैको मुखबाट निस्किन्छ। अब भक्तहरू अलग अलग देवी देवताहरूको पूजा गरे तापनि अगाडि गणेशको मूर्ति छ या श्रीकृष्णको मूर्ति छ या लक्ष्मीनारायणको मूर्ति छ, हैन, जसको मूर्ति अगाडि राखे तापनि भक्तले हे भगवान हे परमात्मा भनेर बोलाउँछ। अब सुन्नेवाला पनि को हुनुहुन्छ त? भगवान नै हुनुहुन्छ। तर अगाडि माध्यम, साकार माध्यम मूर्तिको रूपमा कसलाई राख्दछन्? देवी देवताहरूलाई। शिवबाबा भन्नुभयो हरेक भक्तले मलाई याद गरेको छ। कसैले अल्लाह भन्छ, कसैले गड भन्दछ, त कसैले प्रभु भन्दछ, कसैले परमात्मा भन्दछ। अगाडि फोटो या मूर्ति जसको भए पनि याद भगवानको गर्दछन्। आत्माले उहाँलाई याद गर्दछ। जिस्मानी भक्तले जिस्मानी चिजलाई याद गरे भने पनि आत्मा यति पिताव्रता छ जसले आफ्नो पितालाई अवश्य याद गर्दछ। दुःखमा तुरुन्तै आवाज निस्कन्छ, हे परमात्मा। अब सुखको दिनमा त त्यति मुखबाट यी शब्द ननिस्केलान्, तर दुःखका दिनहरूमा हे भगवान, हे परमात्मा अवश्य आत्माले भन्दछ। आत्माले आफ्नो पितालाई बिर्सिएको हुँदैन, तर हामीलाई स्पष्ट समझ पनि थिएन। बिर्सिएको पनि हुँदैन, पुरै बिर्सिएको पनि हुँदैन र स्पष्ट समझ पनि हुँदैन। अहिले बाबुले हामीलाई अविनाशी ज्ञान दिनुभयो। आत्माको ओरिजिनल सम्बन्ध भगवानसँग के छ त, यसको ज्ञान आत्माहरूलाई नै दिनुहुन्छ। यो अवश्य जान्दछन् उहाँ परमात्मा निराकार हुनुहुन्छ, तर उहाँको महत्त्व जान्दैनन्। अहिले तिमीले उहाँको महत्त्वलाई जान्दछ। संसारमा सबै धर्मको मानिसहरूले भन्नलाई त भगवान एक हुनुहुन्छ भन्दछन्, भन्दैनन् र? भन्दछन्, भगवान एक त हुनुहुन्छ नि भन्दछन्, तर उहाँको महत्त्वलाई, एक भगवानलाई स्पष्ट रूपबाट जान्दैनन्। उहाँ त हाम्रो सन्मुख आउनुभएको छ। उहाँ हुनुहुन्छ स्वर्गका रचयिता, हामीलाई सन्मुख पढाइरहनु भएको छ। यो एकमात्र पढाइ हो। ती भौतिक पढाइहरू त भिन्न भिन्न प्रकारका हुन्छन्। अब शरीरको लागि जो अध्ययन गरिन्छ भौतिक शिक्षा, त्यसमा त कति धेरै भिन्नता छ। कोही डाक्टर बन्छ त कोही इन्जिनियर बन्छ, कोही पाइलट भन्दछ, हैन, कोही वैज्ञानिक भन्दछ, कोही साधारण कृषक भन्दछ। त ती पढाइहरू कति फरक फरक छन्, तर यो पढाइ एउटै छ, किनकि यो आत्माको पढाइ हो। एउटै शिक्षकले एउटै पढाइ पढाउनुहुन्छ, हैन, सबै आत्माहरूलाई। कसैको मन पढाइमा लागेन भने छोडी पनि दिन्छन्। यहाँ यस पढाइमा पैसा आदिको कुनै कुरा छैन। अब भौतिक शिक्षाको लागि त धनको आवश्यकता छ। कुनै विद्यार्थी धेरै ट्यालेन्ट छ तर धन पैसा छैन भने उसलाई कति अप्ठ्यारो हुन्छ पढाइ पढ्नमा। तर यस पढाइमा, यो अभौतिक पढाइमा, यो आत्माको पढाइमा बाहिरी धन सम्पत्तिको सम्बन्ध छैन। यहाँ त लगन मेहनतको सम्बन्ध छ। हामी कति मेहनती छौँ, कति हामी शिव बाबाको आज्ञा अनुसार चल्न सकेका छौँ, पढाइलाई कतिसम्म ध्यान दिन्छौँ र कतिसम्म अपनाउँछौँ, धारणा कति गर्छौँ, योसँग सम्बन्ध छ। त्यो गभर्मेन्टले पनि गरिबहरूलाई फ्री पढाउँछ। यहाँ त यो छ नै मुफ्तमा पढाइ, फिस कति पनि छैन। बाबुलाई गरिब निवास भनिन्छ। यहाँ गरिबले नै पढ्दछन्। यो छ धेरै सहज र सस्तो पढाइ। मनुष्यहरूले आफ्नो लागि इन्स्योर पनि गर्दछन्। यहाँ पनि तिमीले इन्स्योर गर्दछौ, भन्दछौ बाबा हजुरले नै स्वर्गमा 21 जन्मसम्म प्रतिफल दिनुहोला। भक्ति मार्गमा यस्तो भन्दैनन्, हे परमपिता परमात्मा हामीलाई 21 जन्मको लागि वर्षा दिनुहोला। यसरी भक्तिमा भनिँदैन। त्यहाँ त अर्को जन्ममा मिल्छ मात्रै भनिन्छ। तर 21 जन्म भन्ने शब्द भक्तिमा कहिले पनि प्रयोग हुँदैन। यो तिमीले अहिले जान्दछौ। हामीले डाइरेक्ट आफूलाई इन्स्योर गर्छौँ, हामीले आफूले आफैलाई इन्स्योर गर्छौँ, हैन। जसरी दुनियाँमा पनि जीवन बिमा गरिन्छ नि, त्यो धन पैसाको बिमा गरिन्छ, मरेपछि पाइन्छ, छोराछोरीले पाउँदछन्, या आफूलाई अति अप्ठ्यारो परेको बेलामा निकाल्न मिल्छ भनेर इन्सुरेन्स गर्छन् नि। तर यहाँ त बाबा भन्नुहुन्छ तिमी आत्माले आफूलाई नै इन्स्योर गर्छौ। यहाँ शरीरको बिमा भएन, यहाँ त आत्माको बिमा भयो, आफूले आफैलाई गर्छौ। यो त सदैव भन्दछन् फल दिनेवाला ईश्वर हुनुहुन्छ, सबैलाई ईश्वरले नै दिनुहुन्छ। हुन त कोही पनि साधु सन्त अथवा रिद्धि सिद्धिवाला हुन्, सबैलाई दिनेवाला ईश्वर नै हुनुहुन्छ। अब कोही साधु सन्त छ, कोही रिद्धि सिद्धिवाला छ, चमत्कार देखाउनेवाला मानिस, रिद्धि सिद्धि तन्त्र मन्त्रको प्रयोग गरेर मानिसहरूलाई चमत्कार देखाउन सक्नेछ, तर उसलाई पनि दिनेवाला त भगवान नै हो नि। रिद्धि सिद्धिवालाले पनि त कोही इष्टदेवलाई आधार लिएर रिद्धि सिद्धि गर्दछ, हैन, उसले पनि त भगवानको नाम लिन्छ, साधु सन्तले पनि त भगवानकै नाम लिन्छन्, हैन। अलग अलग धर्मको मानिस भए पनि भगवानकै नाम लिन्छन्, हैन। सबैले भगवानकै नाम लिन्छन्, सबैलाई दिनेवाला भगवान नै हुनुहुन्छ, तर भगवानलाई कसैले पनि राम्रोसँग बुझ्न सकेन। आत्माले भन्नेछ दिनेवाला ईश्वर हुनुहुन्छ, दान पुण्य आदि गर्छन्, फेरि पनि त्यसको फल दिनेवाला ईश्वर नै हुनुहुन्छ। अब दान गरिबलाई दियो, तर फल कसले दिने भए? ईश्वरले, है कि नै?
यस पढाइमा कुनै खर्च छैन। आज बाबु भन्नुहुन्छ यो तिम्रो आत्माको पढाइ हो, तिमी आत्माले यसमा धेरै ध्यान दिनुपर्छ हैन। आत्मालाई परिवर्तन गर्नको लागि आत्माभित्रका जति पनि अशुद्धिहरू छन् त्यसलाई परिवर्तन गरेर आत्मालाई पुरा प्योर बनाउनको लागि कोही खर्च लाग्दैन। लाग्छ? योग गर्नमा खर्च छ, सेवा गर्नमा खर्च छ, ल धनको सेवामा केही खर्च होला, त्यो पनि जोसँग जति छ त्यसको पर्सेन्ट अनुसार, आफूसँग जति छ जे छ त्यसको पर्सेन्ट अनुसार सेवा गर। धनीले त्यही अनुसार गर, गरिबले त्यही अनुसार गर। बाबुले सबैलाई एउटै गर्नुपर्छ भन्नुहुन्छ र? भन्नुहुन्न हैन। बाबुको ज्ञानलाई जीवनमा प्रयोग गर्नमा, धारणा गर्नमा खर्च छ? छैन हैन। यो बिना खर्चको पढाइ हो, तर तिमी सबैभन्दा उच्च बन्न सक्छौ, केवल पढाइमा ध्यान देऊ। बाबुले सम्झाउनु भएको छ गरिबको पनि त्यति नै इन्स्योर हुन्छ। धनवानले लाख गर्छन् भने उनीहरूलाई लाख नै मिल्छ। गरिबले 1 रुपियाँ गर्यो, धनवानले 5000 गर्यो भने पनि फल दुवैलाई बराबर मिल्छ। अब कसैसँग धन सम्पत्ति छ हैन, उसले 5000 दियो, कसैसँग बेलुका खाना खाने खर्च पनि छैन, अति गरिब छ हैन, लगाउने राम्रो कपडा पनि छैन, बस्ने घर पनि छैन बिचरा हैन, अति गरिब छ। उसले बाबुको यज्ञमा 1 रुपियाँ ल्याएर दियो, त्यो पनि धेरै भएन त। अब कोही धनी छ, उसँग ऊ सम्पन्न छ, उसले लाख रुपियाँ ल्याएर दियो, के फरक पर्यो त हैन? उसको लागि लाख त 1 रुपियाँ जस्तै त हो नि। त्यसैले बाबु भन्नुभयो उसँग कति छ, ऊ कुन अवस्थामा छ र कस्तो भावनाले सेवा गरेको छ, यसमा फरक पर्छ। बाबुले पैसा कहिले नि हेर्नुहुन्न, बाबुले शरीर पनि हेर्नुहुन्न, शरीरको रूप रङ्ग पनि हेर्नुहुन्न, शरीरको धन सम्पत्ति पनि हेर्नुहुन्न। बाबुले हेर्नुहुन्छ त उसको विश्वास, उसको लगन, उसको समर्पणता, बाबाप्रतिको भावना कति छ, त्यसै अनुसार उसको लगानी सफल हुन्छ। लगानी हो नि यो त, त्यही अनुसार उसको सफल हुन्छ। गरिबहरूको लागि धेरै सहज छ, कुनै फिस लाग्दैन। गरिब अथवा धनवान दुवै बाबासँग वर्ष पाउने हकदार छन्। चाहे गरिब छौ चाहे धनी छौ, त तिमी दुवैलाई अधिकार छ हैन। अब कतिलाई लाग्छ यहाँ त धनी मान्छे मात्रै आउने हो भन्ने लाग्छ नि, एकदम गलत। उसको बुद्धि उल्टो छ, त्यही भएर त्यस्तो लाग्यो भन्दै हिँड्छन् नि कति व्यक्ति। यहाँ आयो, ज्ञान बुझ्यो, ओम शान्ति, यहाँ त धनी मान्छे मात्रै जाने रहेछ, हाम्रो केही काम रहन्छ भन्दै हिँड्छ नि। बाबाले भन्नुहुन्छ त्यसलाई पाप लाग्दैन के? भगवान्ले यस्तो भन्नुभएको छ र? भन्नुभएको छैन। तिमी आफ्नो भावनाले, श्रद्धाले, विश्वासले हैन आफ्नै लागि सफल गर। कहिले पनि यस्ता उल्टा कुराहरू हल्ला गर्दैन हिँड, तर धेरैजना यस्तो भेटिन्छ। त यहाँ धनी पनि आउन सक्छौ, गरिब पनि आउन सक्छौ, हैन, दुवैको लागि समान अधिकार छ। तिमीसँग जे जति छ त्यसको हिसाबले यज्ञ सेवाको लागि सफल गर्ने यो विषय अलग हो, तर भगवानसँग अधिकार सबैको छ। सारा कुरा पढाइमा आधारित छ। गरिबले राम्रोसँग पढ्यो भने उसको पद धनवानको भन्दा पनि उच्च हुन जान्छ। गरिब छौ तर पढाइमा राम्रोसँग पढ, एक एक श्रीमतलाई पालन गर, कति पनि समय खेर नफेकिकन सेवा गर, हैन, तिमी झन उच्च बन्न सक्छौ। पढाइ नै कमाइ हो। यो पढाइ सस्तो र सहज छ। केवल यस मनुष्य सृष्टि रूपी कल्पवृक्षको आदि मध्य अन्त्यलाई जान्नु छ, जसलाई कुनै पनि मनुष्य मात्रले जान्दैन। त्रिकालदर्शी कोही हुन सक्दैन। सबैले भनिदिन्छन् बेअन्त हुनुहुन्छ, सम्झन्छन् मनुष्य सृष्टिको बीच परमात्मा हुनुहुन्छ। यो उल्टो वृक्ष हो। फेरि पनि भनिदिन्छन् हामीले यथार्थ रीतिले जान्दैन। अब कति धेरै वेद शास्त्र उपनिषद ग्रन्थहरू पढ्यो, तर भगवानको विषयमा भनिदिए हामीले सही तरिकाले जानेनौँ। द्वापर युगका ऋषि मुनि साधु सन्तले भन्नुहुन्थ्यो नेति नेति, हामीले भगवानको रची भगवानको विषयमा वा उहाँको रचनाको विषयमा हामीले केही पनि स्पष्ट जानेनौँ भन्नुहुन्थ्यो। वास्तवमा यथार्थ त बाबुले नै बताउनुहुन्छ, जो नलेजफुल हुनुहुन्छ। सारा कुरा तिमी बच्चाहरूको पढाइमा आधारित छ। सबभन्दा पहिला पढाइ, ज्ञान, योग, धारणा, सेवा। पढाइको अर्थ चार विषय हुन्छ। तर कति बच्चाहरूलाई लाग्छ मुरली सुनेपछि पढाइ भयो, यो त सुनेको मात्र, एक स्टेप मात्र भयो, हैन। मुरलीलाई ध्यानले अध्ययन गर्नु, आत्मअभिमानी अवस्थामा रहेर मुरली सुन्नु, यो एउटा खुड्किला मात्रै भयो। अब त्यस सुनेको मुरलीलाई बाबुले सम्झाएका एक एक ज्ञानका पोइन्टहरूलाई मनन गर्नु, चिन्तन गर्नु, अनुभव गर्नु र हैन प्रयोग गर्नु, यो त छँदैछ नि बाँकी। दोस्रो योग विषय। अब योग पनि साधारण छ, मध्यम छ, उत्तम छ, छ कि छैन? योगको पनि अवस्थाहरू छन्। साधारण योग गरेका छौँ कि मध्यम योग छ कि उत्तम योग छ। अब धारणा, धारणा कति पर्सेन्टमा, के के विषयमा? बाबुले हामीलाई बिहानदेखि बेलुकासम्म कति धेरै मर्यादाहरू दिनुभएको छ, ती मर्यादा अनुसार मेरो कर्म भएको छ कि छैन? अब सेवा, सेवा पनि कति धेरै छ, मनले, तनले, धनले, विचारले, हैन, सम्बन्ध सम्पर्कमा कसैलाई उमङ्ग उत्साह दिनु, खुसी दिनु, हैन, उनीहरूलाई हिम्मत दिनु, बाबाको परिचय दिनु, कति प्रकारको सेवा छ। यी सबै चिज आउँछ पढाइ भन्नेमा, हैन। पढाइ मतलब ज्ञान पनि त्यहाँ छ, योग पनि छ, धारणा पनि छ, सेवा पनि छ। अब यी चारवटै विषयमा जति नम्बर लिएर तिमी अगाडि जान्छौ त्यति नै उच्च बन्दछौ। चाहे तिमी गरिब छौ, चाहे वृद्ध छौ, चाहे बालक छौ, चाहे युवा छौ, शरीरको अवस्था जुन भए पनि पढाइले तिमी उच्च बन्न सक्छौ। अहिले तिमीले नम्बरवार पुरुषार्थ अनुसार जान्दछौ। तिमी मास्टर ज्ञान सागर हौ। सबै समान त छैनन्, कोही ठुला नदी कोही साना नदी छन्। पढ्दछन् सबैले आफ्नो पुरुषार्थ अनुसार। तिमी बच्चाहरूलाई थाहा छ उहाँ बेहदका बाबा हुनुहुन्छ, उहाँको बनेर उहाँको श्रीमतमा चल्नु छ। कसैको लागि भनिन्छ यो बिचरा परवश छ, मायाको वश भएर उल्टो मत चलाउँदछन्। श्रीमत भगवानुवाच छ नि, जसद्वारा सर्वश्रेष्ठ देवी देवता बन्नु छ। त्यो पाँच विकारको कब्जामा छ भने त्यो बच्चाले श्री बाबाको श्रीमतलाई पनि उल्टो तरिकाले बुझ्ने अनि उल्टै तरिकाले चल्ने गर्दछन्। आत्मा पाँच विकारको कन्ट्रोलमा छ। भगवानको ज्ञान त सुन्यो तर बुझ्यो उल्टो, चल्यो पनि उल्टो। अब पद कस्तो मिल्ला, हो कि होइन? सुन्न त सुन्यो, सुनिरहेछ सत्य ज्ञानलाई, तर बुझिरहेछ उल्टो, किनकि मायाको वशमा छ, पाँच विकारको वशमा छ, परवश छ, त उसले उल्टै बुझ्यो, उल्टै चल्यो। अब रिजल्ट के भयो त? त्यसै अनुसार भयो। त्यही बाबा भन्नुभयो मायाको वश भएर उल्टो मत चलाउँछन्, उल्टो उल्टो गर्दै हिँड्छन्। श्रीमत भगवान वाच छ नि, जसद्वारा सर्वश्रेष्ठ देवी देवता बन्नु छ। जब पहिला निश्चय हुन्छ तब फेरि श्री बाबासँग मिल्नु छ। बाबाले बुझिहाल्नुहुन्छ यिनलाई यथार्थ निश्चय छैन, हैन? अब बाबाले बुझिहाल्नुहुन्छ कि यो बच्चामा पुरा विधिवत निश्चय छैन, सही निश्चय यो बच्चामा छैन भनेर बाबाले बुझ्नुहुन्छ। आत्माहरूको पिता एक हुनुहुन्छ यो त बुझ्दछन्, तर उहाँ यिनमा आएर वर्षा दिइरहनु भएको छ, यो निश्चय बस्न बडो मुस्किल छ। भगवान एक हुनुहुन्छ यो सजिलो बुझाइयो, तर भगवान ब्रह्माको शरीरमा आएर यो सङ्गम युगमा हामीलाई ज्ञान दिइरहनु भएको छ, सतयुगी संसारको स्थापना गरिरहनु भएको छ, यो बुझ्न मेहनत छ। जब यो बुद्धिमा बस्नेछ अनि लेखेर दिन्छन्, तब बाबाको पासमा लिखत लिएर आउनुपर्छ। सम्झिन्छन् यो त वास्तवमा ठिक छ, यत्रो समय जुन सम्झिँदैनन् आयौँ त्यो गलत छ। यत्रो समय जुन सम्झिँदै आयौँ त्यो गलत छ। ईश्वर सर्वव्यापी हुनुहुन्छ, उहाँ त बेहदका पिता हुनुहुन्छ।
अवश्य भारतवर्षलाई कल्प कल्प सङ्गममा बेहदका बाबाद्वारा वर्षा मिल्छ। सङ्गममा र यसै समयमा नै मिलेको थियो, अहिले फेरि मिलिरहेको छ। यो लेखाउनु छ। हामीले भक्तिको समयमा भगवानलाई सर्वव्यापी हुनुहुन्छ भन्दै भन्दै आयौँ, मान्दै मान्दै आयौँ, भन्न नि भन्यौँ, मान्न नि मान्यौँ। भगवानको हुकुमको आधारबाट मात्रै यो रुखका पातहरू हल्लिन्छन् सम्म भन्दछ शास्त्रले। भगवानको इसारा नमिल्ने हो भने केही पनि चल्दैन भन्दै आयौँ। कण कणमा पशु पंक्षी जीव जन्तु हर एक मानिसको भित्र भगवानको अंश हुन्छ भन्दै आयौँ। तर वास्तवमा यो के रहेछ त? गलत रहेछ। भगवान सर्वव्यापक हुनुहुन्न, सर्वशक्तिमान हुनुहुन्छ। उहाँ सङ्गमको समयमा आएर हामीलाई ज्ञान दिनुहुन्छ। यो लेखा हो। जसलाई निश्चय छ उसले नै त लेख्दछ। वास्तवमा बाबा सङ्गम युगमा नै आउनुहुन्छ, आएर बीकेद्वारा स्वर्गको रचना रच्नुहुन्छ। जब लेखेर दिन्छन् तब त्यसमा सम्झाउन सक्नेछौ, तपाईँ कसको पासमा आउनुभएको छ, के लिन आउनुभएको हो। ईश्वरको रूप त निराकार छ। ईश्वरको रूप नजान्नको कारण ब्रह्म तत्त्व भनिदिन्छन्। बच्चाहरूलाई सम्झाइएको छ, उहाँ त बिन्दी हुनुहुन्छ। यो कुरा अरू कसैको बुद्धिमा बस्दैन। परमात्मा एक बिन्दु हुनुहुन्छ। आत्माको लागि भन्दछन् चम्किन्छ सितारा भृकुटीको बीचमा। यो सानो चिज हो, त्यसैले विचार गर्नु छ पाठधारीको हो। यति सानो आत्मामा कति धेरै अविनाशी पाठ भरिएको छ। आत्मा यति सूक्ष्म छ जो बाहिरी आँखाले देख्न पनि सकिँदैन। यति सूक्ष्म आत्मामा यति धेरै जन्मको सम्पूर्ण पाठ कसरी भरिएको छ त? यी कुरामा जब कोही गहिराईमा जान्छन् भने उसलाई सम्झाउनु छ। तिम्रो आत्माले भन्दछ हामीले 84 जन्म लिएका छौँ। यो सारा पाठ यति सानो बिन्दु रूप आत्मामा गुप्त छ जुन फेरि प्रकट हुन्छ। यति सानो ज्योति आत्मामा पुराको पुरा 84 जन्मको पाठ भरिएको छ, त्यही भित्र गुप्त रूपबाट रेकर्ड छ, फेरि समय सँगसँगै सँगसँगै इमर्ज हुन्छ। अब सङ्गम युगमा शिव बाबुले हामीलाई आत्मालाई नै रिचार्ज गर्न सिकाउनु भयो। आत्माभित्र भरिएको जति पनि पार्ट छ त्यसलाई इमर्ज गराउनु भयो, याद दिलाउनु भयो। जसको भरिएको छ उसले याद गर्न सक्छ, यो त सिम्पल भयो। जसको भरिएकै छैन उसले याद गर्न सक्दैन। यो कुराले मनुष्यहरूले अचम्म मान्नेछन्, कसरी हुन्छ भन्दछन्। यही कुरामा मानिसहरू अचम्म मान्नेछन्। यो कुरा त कसैले बुझ्दैनन्। हाम्रा 84 जन्म दोहोरिन्छन्, यो बनी बनाउ ड्रामा हो। आत्मा भित्र भरिएको पाठ हैन, त्यो आफ्नै समयमा क्रमिक रूपबाट इमर्ज हुँदै हुँदै जस्ताको तस्तै खेल रिपिट हुन्छ। कति गहिरो समाज छ। आत्मामा कसरी पाठ भरिएको छ सुनेर मनुष्यहरूले आश्चर्य मान्नेछन्, मान्दछन्। मानिसहरूलाई विश्वास गर्न धेरै गाह्रो हुन्छ, कसरी हुन्छ यस्तो भन्दछ। अब त्यो कसरी हुन्छ भन्ने कुरा बुझ्नलाई त पहिला आत्मा अभिमानी अवस्था बनाउनु पर्छ। अब त्यो पनि सबैलाई कोसिस गरेर मात्रै पनि बन्दैन, बन्छ त? जसको पाठ छ उसको मात्रै बन्नेछ। वास्तवमा म आत्माले भन्दछु, हामी आत्माले एक शरीर छोडेर अर्को लिन्छौँ। हाम्रो यो पाठ भरिएको छ जुन ड्रामा अनुसार रिपिट हुन्छ। यो कुरा कमजोर बुद्धिवालाले कहिल्यै धारण गर्न सक्दैनन्। यो स्मरण गर्नु छ, मैले 84 जन्म लिएर पाठ खेल्छु, शरीर धारण गर्छु। जब यो स्मरण भइरहन्छ तब भनिन्छ ऊ पुरा त्रिकालदर्शी छ र अरूलाई पनि त्रिकालदर्शी बनाउने पुरुषार्थ गरिरहेको छ। अब जो त्रिकालदर्शी भइसकेको आत्मा हो त्यो अवस्थामा अडिन सक्ने आत्माले अरूलाई पनि बनाउन सक्छ। त्रिकालदर्शी आत्माले आफ्नो पास्ट, चलिरहेको प्रेजेन्ट र आउनेवाला भविष्य यो सबैलाई स्पष्ट जान्न सक्छ र मन त्यसैमा स्थिर गराउन सक्छ। सम्झाउने पनि बच्चाहरूमा हिम्मत चाहिन्छ। अन्धाहरूको लट्ठी बनेर निन्द्राबाट बिउजाउनु छ।
हैन, अज्ञानताबाट आत्माको जो आँखा अन्धोको अवस्थामा छ, अन्धाहरूको लट्ठी बन र अज्ञानताको निन्द्रामा निदाइरहेका आत्माहरूलाई बिउजाउने सेवा गर। जाग सजनीहरू, अब नयाँ दुनियाँ स्थापना हुँदैछ, पुरानो दुनियाँको विनाश भइरहेको छ। तिमीले त्रिमूर्ति ब्रह्मा विष्णु शङ्करको नाम सुनेका छैनौ? ब्रह्माद्वारा स्थापना हुन्छ। यी सबै ब्रह्मकुमार कुमारीहरू हुन् नि। एक्लै ब्रह्माले त सृष्टि गर्दैनन्। अब एक्लै ब्रह्माले कसरी संसार चलाउनुहुन्छ त? सहयोगी त चाहियो। राजा मात्रैले त राज्य हुँदैन, त्यहाँ त प्रजा पनि त चाहियो। प्रजापिताको साथमा अवश्य ब्रह्मकुमार कुमारीहरू हुन्छन्। यिनीहरूको पिता पनि अवश्य हुनुपर्छ, जो यिनीहरूलाई सिकाउनेवाला हुनुहुन्छ। यिनलाई त ज्ञानको सागर भनिँदैन। अब ब्रह्मा बाबालाई ज्ञान सागर भन्न सकिँदैन। ज्ञानको सागर त केवल शिव बाबा मात्र हुनुहुन्छ। ब्रह्माको हातमा शास्त्र देखाइन्छ, तर परमपिता परमात्मा यिनमा आएर यिनैद्वारा सबै वेद शास्त्रहरूको सार बताउनुहुन्छ। ब्रह्माले शास्त्रहरूको सार सुनाउँदैनन्, उनले कहाँबाट सिक्ने? ब्रह्माले हैन शास्त्रहरूको सारांश त कसरी सुनाउनुहुन्छ त, हैन? जबकि ब्रह्माले हैन आफैले जान्नुभएको थिएन। जब शिव बाबाको प्रवेशता भयो तब शिव बाबाले ब्रह्मा मुखबाट सम्पूर्ण शास्त्रहरूको सारांश सम्झाउनुहुन्छ। यो कार्य त शिव बाबाको, तर बाहिरी रूपबाट साकार रूपबाट देखिनमा को देखिनुहुन्छ? ब्रह्मा बाबा देखिनुहुन्छ। किनकि शिव बाबा त निराकार हुनुहुन्छ। शिव बाबालाई त हाम्रो आत्माले बुझ्ने हो, महसुस गर्ने हो। जसरी हामीले आफ्नै आत्मालाई पनि महसुस गर्छौँ, त्यस्तै भगवानलाई पनि आत्माले महसुस गर्ने हो, बाहिरबाट देखिने त होइन, होइन। अब यस विषयमा मानिसहरू झुक्किन्छन्, झुक्किन्छन् कि नै? झुक्किन्छन्, धेरैजना झुक्किन्छ। उनको कुनै पिता वा गुरु त होला नि। प्रजापिता त अवश्य मनुष्य हुनुपर्छ र उहाँ नै यहाँ नै हुन्छन्। उनी ठहरिए प्रजालाई रच्नेवाला। उनलाई क्रिएटर, ज्ञान सागर, नलेजफुल भन्न सकिँदैन। ब्रह्मा बाबालाई क्रिएटर, ज्ञानको सागर, हैन, नलेजफुल भन्न मिल्दैन। यो त भगवान हुनुहुन्छ। ज्ञान सागर परमपिता परमात्मा नै हुनुहुन्छ। उहाँ आएर प्रजापिता ब्रह्माद्वारा पढाउनुहुन्छ। यसलाई ज्ञानको कलश भनिन्छ। यो सारा निर्भर छ धारणामा। अब यो ज्ञानको गहिराईलाई तब बुझ्न सक्नेछौ जब तिमीले धारणा गर्नेछौ। ज्ञानले बाटो देखाउँछ, योग भनेको त्यो बाटोमा हिँड्न सक्ने शक्ति, त्यसपछि धारणा। हामीले सुनेको ज्ञानलाई, हामीले बुझेका रहस्यहरूलाई शिव बाबाको याद गरेर शक्ति लिएपछि मात्र जीवनमा प्रयोग गर्न सक्नेछौँ, नत्र त सक्दैनौँ नि। जानेर पनि गर्न सक्दैन, गर्छु भन्छ तर गर्न सक्दैन, हैन। ज्ञानलाई प्रयोग गर्न योग चाहियो। जति जति धेरै योगको शक्ति हुन्छ त्यति नै हामीले धारणा गर्न सक्छौँ। अब जति जति धारणा हुन्छ त्यति त्यति ज्ञानको रहस्यलाई अझ धेरै बुझ्न सक्छौँ। यी चारवटै विषय एक अर्कामा परिपूरक छन्। एकले अर्कोलाई सपोर्ट गर्छ, फेरि अर्कोले अर्कोलाई सपोर्ट गर्छ। अझ ज्ञानी आत्मा छ, योगी आत्मा छ, जसले ज्ञानलाई एकदमै राम्रोसँग गहिराईबाट महसुस गरेको छ, ऊ त सेवामा त आफै उपस्थित हुन्छ, भन्नु पर्दैन। उसलाई भित्रबाट इच्छा जाग्छ, मैले कसरी सेवा गर्ने होला भनेर, हैन। तर ज्ञान, योग, धारणा, सेवा यी चारवटै एक आपसमा जुटेका हुन्छन्। इन्स्योर गर नगर यो तिमी माथि छ। अब भगवान भन्नुभयो मैले तिमीलाई सम्झाउने हो, बाँकी के गर्ने, कति गर्ने, गर्ने कि नगर्ने तिम्रो माथि छ, तिम्रो इच्छा। जति गर्ने हो गर, गरे तिमीले नै पाउँछौ, नगरे तिमीलाई नै मिल्दैन। भगवानको कार्य त सम्झाउने मात्र।
बाबाले त राम्रोसँग इन्स्योर गराउनुहुन्छ, इन्स्योर म्याग्नेट हुनुहुन्छ भक्ति मार्गमा पनि ज्ञान मार्गमा पनि। बाबालाई सबै आत्माले भक्ति मार्गमा याद गर्छन्। बाबा आएर हामीलाई दुःखबाट छुटाउनुहोस्। बाबाले वर्षा दिनुहुन्छ, या त शान्तिधाम या सुखधाम पठाइदिनुहुन्छ। जसलाई शान्तिको वर्षा मिल्नु छ, कल्प कल्प यही शान्तिको वर्षा लिन्छन्। तिमीले अहिले पुरुषार्थ गरिरहेका छौ सुखको लागि, सुखको वर्षा पाउनको लागि। यसमा पढ्नु छ र फेरि पढाउनु छ, हैन? आफ्नो भाग्य बनाउनु छ भने भगवानको पढाइ राम्रोसँग पढ, अरूलाई पनि पढाऊ, आफू पनि पुण्य कर्म गर, अरूलाई पनि पुण्य कर्म गर्न सिकाऊ। जसरी बाबा सबैभन्दा मिठो हुनुहुन्छ, त्यसै गरी उहाँको रचना पनि सबैभन्दा मिठो छ। स्वर्ग कति मिठो छ। स्वर्ग नाम त सबैले मुखबाट लिइरहन्छन्। कोही पनि मर्यो भने भन्दछन् स्वर्गवासी भयो। मानिसले स्वर्गलाई घरिघरि सम्झिन्छन्। खास गरी कसैको मृत्यु भयो भने भनिहाल्छन् स्वर्गवासी भयो। अब मरेपछि स्वर्ग जाने हो भने जिउँदै हुँदा नर्कमा छौँ त भन्ने पनि बुझ्दैनन्, होइन त? त्यसो भए अवश्य नर्कमा थियो, अहिले स्वर्गमा गयो। गायन भने गएन भने पनि भन्दछन् तिमीले लेख्नुपर्छ अवश्य हेलमा थियो होइन, यो हेल हो। फेरि उसलाई यहाँ बोलाउने खुवाउने किन कोसिस गर्छन्? पितृ बोलाउँछन् नि होइन? अब स्वर्ग गएको आत्मा मरेपछि स्वर्ग गयो भने अब स्वर्ग गइसकेकोलाई नर्कको खाना खिलाउन श्राद्ध किन गर्नु पर्यो त? पर्यो कि नै? अब अहिले सोह्र श्राद्ध चलिरहेछ नि, आफ्ना पितृहरूलाई बोलाउने खिलाउने गरिन्छ नि। अब कसैको शरीरमा पितृहरूलाई बोलाउने, तपाईँलाई कस्तो छ के छ भनेर सोधपुछ गर्ने। अब स्वर्ग गइसकेकोले नर्कमा आएर किन बोल्नु पर्यो त? ऊ त मरेपछि त स्वर्ग गयो नि। यति सजिलो कुरा पनि मानिसको बुझाइमा आउँदैन। अब मरेपछि ऊ स्वर्ग जाने नै हो भने स्वर्ग गइसकेको आत्मालाई चिर शान्तिको कामना गर्न किन पर्यो? स्वर्गमा त सधैँ शान्ति हुन्छ, हैन? जिउँदो व्यक्ति हामी नमरिन्जेल नर्कमा छौँ भने बुझे पनि त भइहाल्थ्यो नि, त्यो पनि बुझ्दैनन्, हैन? अनि तपाईँहरू नर्कमै हुनुहुन्छ, स्वर्ग जानको लागि राम्रो कर्म गर्नु भन्यो भने कहाँ हामी नर्क हुने, हामी त स्वर्गमा छौँ भन्छन् फेरि, हैन त? आत्मालाई बोलाउनु यो हो पितृलाई बोलाउनु। तिमीले फेरि सबै पितृहरूको पितालाई बोलाउँछौ। अब हामी त सबै आत्माहरूको पितृहरूको पनि पिता परम पिता परमात्मालाई हामीले आह्वान गर्छौँ, हैन? सबै आत्माहरूको पिता बसेर तिमीलाई पढाउनुहुन्छ। तिमी शिव शक्तिहरू कति गुप्त सेना हौ। शिव त निराकार हुनुहुन्छ, तिमी शक्तिहरू हौ उहाँका बच्चा। शक्ति आत्मामा आउँछ। मनुष्यहरूले जिस्मानी शक्ति देखाउँछन्, तिमीले रुहानी शक्ति देखाउँछौ। अब आज सारा संसारमा मानिसहरूले हैन बाहिरी शक्तिलाई प्रदर्शन गर्छन्, जिस्मानी शक्तिलाई प्रदर्शन गर्छन्। तिम्रो देशभन्दा मेरो देश शक्तिशाली छ भनेर सबै देखाउँछन्, देखाउँछन् कि नै? एकले अर्कालाई धम्की दिन्छन्, हैन? हाम्रो राष्ट्रमा यति विकास छ, हाम्रो राष्ट्रमा यो खालको विकास छ, हामीसँग यति सौर्य शक्तिहरू छ, हैन भनेर उनीहरूले त्यो देखाउँदछन्। तर हामी के देखाउँछौँ त? हामीलाई त्यो देखाउनु पनि छैन। हामीसँग जे छ त्यही देखाउँछौँ। त बाबा भन्नुहुन्छ तिमीले रुहानी शक्ति देखाउँछौ, तिमी पवित्रताको शक्ति देखाउँछौ। योग तिम्रो हो योग बल। योग राख्नाले तिम्रो आत्मा पवित्र हुन्छ, आत्मामा ताकत आउँछ। तिमीहरूमा मम्माको ज्ञान तलवार सबैभन्दा धारिलो छ। यो कुनै स्थूल कटारी वा तलवारको कुरा होइन। आत्मालाई समझ छ, ममा ज्ञान शङ्ख ध्वनि गर्ने राम्रो ताकत छ, हामीले शङ्ख ध्वनि गर्न सक्छौँ। कसैले भन्दछन् मैले शङ्ख ध्वनि गर्न सक्दिनँ। बाबा भन्नुहुन्छ ज्ञानको शङ्ख ध्वनि गर्नेवाला मलाई अति प्रिय छ, जसले भगवानको ज्ञानलाई आफ्नो जीवनमा धारण गरेर हैन फेरि अन्य व्यक्तिहरूलाई दिन सक्छ, ऊ आत्मा भगवानको प्रिय छ।
सुनेर सुनाएको ज्ञानमा ताकत हुँदैन, तर जीवनमा प्रयोग गरेर सुनाइएको ज्ञानमा धेरै ताकत हुन्छ। त्यसैले बाबा भन्नुभयो, तिमीहरू सबै मध्येबाट ताकतिलो शिक्षा थियो, ज्ञान थियो मम्माको। किनकि मम्माले हैन बाबाको एउटा एउटा पोइन्टलाई जीवनमा पुरा धारण गर्नुभएको थियो। मेरो परिचय पनि ज्ञानद्वारा दिन्छौ होइन? बेहदका बाबालाई याद गर्नुहोस्, यो पनि ज्ञान दियौ होइन? बाबालाई याद गर्नु छ, यसमा मुखले केही बोल्नु छैन, मनमा नै सम्झिनु छ। बाबाले हामीलाई नलेज दिइरहनु भएको छ। बाबा भन्नुहुन्छ, तिमी फर्केर जानु छ, अब मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। बच्चे तिमी अब फर्किएर आफ्नो घर जानु छ, त्यसैले म पितालाई याद गर र पहिलादेखि गरेका 63 जन्मदेखि गरिआएका तिम्रा पाप कर्मको जो बोझा हो, हिसाब हो, त्यसलाई पुरा गर, चुक्ता गर। भगवान उवाच, मन मना भव। अवश्य उहाँ निराकार हुनुहुन्छ होइन? साकारले कसरी भन्न सक्दछन् मलाई याद गर? निराकारले नै भन्नुहुन्छ, हे आत्माहरू मलाई याद गर, म तिम्रो पिता हुँ। मलाई याद गर्यौ भने अन्तमति स्वगति हुन्छ। कृष्णले त यस्तो भन्न सक्दैन, किनकि श्रीकृष्णको त आफ्नै शरीर छ। शरीरधारीको त शरीरको एक दिन अन्त हुन्छ, जसको शरीर छ त्यो शरीर त एक दिन नष्ट हुन्छ, चाहे श्रीकृष्णकै शरीर किन नहोस्। त्यसैले शरीरधारीले मलाई याद गर, म तिमीलाई मुक्ति, जीवन मुक्ति दिन्छु भनेर भन्न सक्नुहुन्न। उनी त मनुष्य हुन् नि। अब श्रीकृष्ण पनि त मनुष्य नै हुनुहुन्छ नि, तर दिव्य गुणले सम्पन्न मनुष्य हुनुहुन्छ, त्यसैले देवता भनियो। तिमी आत्माहरूले यस शरीरद्वारा भन्छौ, जीवको आत्माले आफ्नो पितालाई याद गर। बाबा पनि आत्माहरूलाई भन्नुहुन्छ, मनमना भव, तिमी आत्माहरूलाई मेरो पासमा नै आउनु छ, देही अभिमानी हुनु छ, राम्रोसँग प्र्याक्टिस गर्नु छ। म आत्मा यस शरीरलाई चलाउनेवाला हुँ। हामीले कुनै पनि कर्म गर्दा हैन, म आत्मा यो कर्म इन्द्रियको द्वारा कर्म गरिरहेको छु भन्ने अनुभवले कर्म गर, धेरै आनन्द हुन्छ। यो शरीरदेखि अलग रहने अभ्यास गर। म आत्मा यो शरीरलाई चलाइरहेको छु, थाहा पाएर कर्म गर। अब मलाई फर्केर बाबाको पासमा जानु छ। बाबा भन्नुहुन्छ, हिँड्दा डुल्दा उठ्दा बस्दा मलाई याद गर। हिँड्दा पनि म आत्मा शरीरको द्वारा कर्म गरिरहेको छु, हिँडिरहेको छु, उठिरहेको छु, बसिरहेको छु, बोलिरहेको छु, खाइरहेको छु, यो थाहा पाइ पाइ गर त कस्तो हुन्छ? फरक हुन्छ कि हुँदैन? कति निराला अनुभव हुन्छ, छुट्टै अनुभव हुन्छ, सुखको, शान्तिको, आनन्दको भरपूरताको अनुभव उति बेलै हुन्छ। चाहे हामी साधारण कर्म गरिरहेछौँ, उठ्ने बस्ने हिँड्ने डुल्ने घरधन्दा गर्ने, आफ्नो दिनभरिको कर्म कारोबार गर्ने गरिरहेछौँ, कोही नयाँ काम गरेका छैनौँ, सधैँभरिकै उही दिनचर्या गरिरहेका छौँ, तर पनि अनुभवमा धेरै भिन्नता हुन्छ। शिवबाबा भन्नुहुन्छ, जे कर्म गरे पनि तिमीले यो सोच, म आत्माले कर्म इन्द्रियको द्वारा गरिरहेको छु। जसले अशान्ति फैलाउँछ उसले आफ्नो पद भ्रष्ट गर्छ। यसमा त अति मिठो भन्नु छ, गीत पनि छ हैन, कितना मिठा कितना प्यारा शिव भोला भगवान। तिमी पनि उहाँको बच्चा भोला हौ, फर्स्ट क्लास मार्ग बताउँछौ। बाबालाई याद गर्यौ भने स्वर्गको मालिक बन्छौ, अरू कसैले यस्तो सौदा गर्न सक्दैन। त्यसैले बाबालाई धेरै याद गर्नुपर्छ, जसबाट यति सुख मिल्छ। उहाँलाई नै याद गर्छन्, पतित पावन आउनुहोस्। आत्माहरू पतित बनेका छन्, तिनीहरूको साथमा शरीर पनि पतित बनेको छ। आत्मा अशुद्ध बन्यो, सँगसँगै शरीर पनि अशुद्ध बन्यो। अवश्य बाबाले हामीलाई शरीरको शुद्धि पनि अपनाऊ र आत्मालाई शुद्ध बनाउनलाई योग गर। योग नगरेसम्म त आत्मा शुद्ध हुँदैन। बाबाको यादको शक्तिले आत्माभित्रका पापलाई जलाउन सकेपछि, नष्ट गर्न सकेपछि मात्र आत्मा शुद्ध हुने हो। अब यति बेला के छ त, आत्मा नि अशुद्ध, शरीर पनि अशुद्ध छ, तर हामीले दुईटैलाई शुद्ध बनाउनु छ। शरीरलाई पनि शुद्ध राख, शरीरको द्वारा पनि कुनै अशुद्ध कर्म नगर, अशुद्ध चिज नखाऊ, अशुद्ध दृश्य नहेर, अशुद्ध शब्द नबोल, हो कि होइन? शरीरको पनि परहेज र मनको पनि परहेज। आत्मालाई पनि पूर्ण रूपबाट शुद्ध बनाउनलाई भगवानको याद गर। आत्मा र शरीर दुवै पतित बनेका छन्। उनीहरूले त भनिदिन्छन् आत्मा निर्लेप छ, पतित बन्न सक्दैन, यो त साधु सन्तहरूको भनाइ हो। तर होइन, एक परमपिता परमात्मामा मात्र कहिले खात पर्दैन, बाँकी त सबैमा खात पर्नु नै छ। हरेकलाई सतो रजो तमोमा आउनु नै छ। यी सबै पोइन्टहरू धारण गरेर धेरै मिठो बन्नुपर्छ। यस्तो होइन कसैसँग दुश्मनी, कसैसँग दोस्ती, यसलाई ज्ञानी भन्न मिल्दैन। कसैलाई अति धेरै आफ्नोपन छ, कसैमा यति दोस्ती छ कि एउटा सानो सानो कुरा पनि नगरी बस्नै सक्दैन, जो भन्नुपर्ने आवश्यकै छैन तिनै गफ गरेर बसिरहेछ। कसैको लागि असाध्यै राम्रो, कसैको लागि असाध्यै नराम्रो, यो पनि ज्ञानी हो र? हो होइन, दुइटैमा फसिन्छ। दोस्ती पनि फस्ने ठाउँ हो, दुश्मनी पनि फस्ने ठाउँ हो। ज्ञानी भनेको मुक्त हुन्छ, न दोस्त न दुश्मन, सबै समान। उसले आफ्नो कर्तव्य निर्वाह गरेको हुन्छ, तर फसेको हुँदैन। अब फस्ने ठाउँ छ कि छैन? छ। जो फसेको छ नि उसलाई बाबुले ज्ञानी भन्नुहुन्न, तिमी अझै ज्ञानी भएको छैनौ भन्नुहुन्छ। हामीले आफूलाई म त ज्ञानी हुँ भन्दै हिँड्छौँ नि, प्र्याक्टिकलमा ज्ञानी भएको छ त? छैन। बाहिर बाहिर मात्रै ज्ञानी भयो, भित्रदेखि ज्ञानी भएको छ त? भएको छैन। त्यसले आज बाबा के भन्नुभयो, ज्ञानी ऊ हो होइन जसको दोस्त पनि हुँदैन, दुश्मनी पनि हुँदैन, कोही आफ्ना पनि हुँदैनन्, कोही पराई पनि हुँदैन। ऊ एकदम तटस्थ हुन्छ, न्यारा हुन्छ, न्युट्रल हुन्छ, सबैभन्दा फरक हुन्छ, तर सबैभन्दा उच्च हुन्छ। देह अभिमानमा आएर यहाँ नै बसेर कसैसँग सेवा लिनु एकदमै गलत हो। अझै बाबा भन्नुहुन्छ आफूले केही पनि कामकाज नगर्ने, आफ्नो काम अरूलाई लगाउने। सेवा लगाउनुको मतलब के हो? आफ्नो पर्सनल कार्य हुन्छ नि, व्यक्तिगत कामहरू, त्यो अर्कोलाई गर्न लगाउने, यो एकदम खराब हो। त्यो पनि समर्पित जीवनमा। अब कति बाबुको बच्चा समर्पित जीवन बिताएका छन्, तर आफ्ना साना साना काम अर्कोलाई लगाउँछन्, यसलाई ज्ञानी भनिन्छ त? बाबा भन्नुहुन्छ एकदम खराब गरेर बसेछौ तिमी, यस्तो कहिल्यै नगर, आफ्नो सेवा अरूलाई नलगाऊ होइन। अब सङ्गठनमा रहँदा सेवा विभाजन गरेर सेवा गर्नु यो फरक हो, तर व्यक्तिगत सेवा आफूले गर्न सक्ने आफ्नै सेवा अर्को व्यक्तिलाई गराएर कहिल्यै पनि नबस। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा छ ज्ञानको स्मरण गरेर, ज्ञानको स्मरण गरेर त्रिकालदर्शी बन्नु र बनाउनु छ। ज्ञानको स्मरण गरेर त्रिकालदर्शी बन्नु र बनाउनु छ। अन्धाको लट्ठी बनेर उनीहरूलाई, अन्धाको लट्ठी बनेर उनीहरूलाई अज्ञान निन्द्राबाट जगाउनु छ। बाबा भन्नुहुन्छ ज्ञानलाई स्मरण गर, त्रिकालदर्शी बन अनि बनाऊ। अन्धाहरूको लट्ठी बनेर अज्ञानको निन्द्रामा निधाएका आत्माहरूलाई जगाऊ। दोस्रो पोइन्ट, 21 जन्मको लागि, 21 जन्मको लागि आफ्नो सबै थोक इन्स्योर गर्नु छ। 21 जन्मको लागि आफ्नो सबै थोक इन्स्योर गर्नु छ, साथसाथै ज्ञानको शङ्ख ध्वनि गर्नु छ। हैन, बाबा भन्नुभयो 21 जन्मको लागि बचत गर, त्यसको लागि आफ्नो सबै कुरा इन्स्योर गर र त्यसको साथसाथै ज्ञानको शङ्ख ध्वनि पनि गर। हामीले लगानी गर्नुको साथसाथै मेहनत पनि गर्नुपर्छ। र मानुस कुनै कम्पनीमा लगानी त गर्यौँ, मेहनत गरेनौँ भने फाइदा हुन्छ? हुँदैन। यो पनि त त्यस्तै हो नि। हामीले तनको, मनको, धनको लगानी गर्यौँ, समय, सङ्कल्प सबै कुरा लगानी गर्यौँ, अब मेहनत पनि गर। एउटा हुन्छ लगानी, अर्को हुन्छ मेहनत। यो दुइटै भएपछि बल्ल मिल्छ तिमीलाई फाइदा, बल्ल प्राप्ति हुन्छ, हैन। अब त्यो सांसारिक रूपबाटको छुट्टै छ, त्यो भौतिक धन सम्पत्ति कमाउने विषय अलग छ, यहाँ अभौतिक शक्तिहरू कमाउने विषय अलग छ, हैन। बाबा भन्नुभयो 21 जन्मको लागि आफ्नो सबै थोक इन्स्योर गर्नु छ, साथसाथै ज्ञानको शङ्ख ध्वनि गर्नु छ। आजको वरदानमा आफ्नो जिम्मेवारीको सबै बोझ बाबालाई दिएर, आफ्नो जिम्मेवारीको सबै बोझ बाबालाई दिएर सदा निश्चिन्त रहने सफलता सम्पन्न, सदा निश्चिन्त रहने सफलता सम्पन्न सेवाधारी भव। आफ्नो जिम्मेवारीको सबै बोझ बाबालाई दिएर सदा निश्चिन्त रहने सफलता सम्पन्न सेवाधारी भव। विस्तारमा, जुन बच्चाहरू जति स्वयं हल्का रहन्छन् उनीहरूको त्यति नै सेवामा उन्नति हुन्छ र स्वयं सदा अगाडि बढिरहन्छन्, अर्थात् उन्नति गरिरहन्छन्। यसकारण सबै जिम्मेवारी बाबालाई दिएर स्वयं बेफिक्र बन। कुनै पनि प्रकारको मेपनको बोझ नहोस्, केवल यादको नशामा रहने गर। बाबासँग कम्बाइन्ड रह्यौ भने जहाँ बाबा हुनुहुन्छ त्यहाँ सेवा स्वतः हुन्छ। शिव बाबा भन्नुभयो आफ्नो माथि कुनै पनि बोझा नलिय, सबै जिम्मेवारी शिव बाबालाई बुद्धिले सौंप र हल्का बन। बाबाको यादको नशामा रहिरहु, जहाँ बाबाको साथ छ, बाबा सँगसँगै हुनुहुन्छ, बाबाको याद छ, त्यहाँ सेवा आफै हुन्छ। तर तिमी बोझ नउठाऊ भन्नुहुन्छ। गराउनेवालाले गराइराख्नु भएको छ, त्यसैले हल्का पनि रहनेछौ र सफलता सम्पन्न पनि बन्छौ। अब हामीले जिम्मेवारीलाई, कर्तव्यलाई निभाउनु छ, तर त्यो पनि भगवानको हो भनेर जिम्मेवारी पनि पुरा गर्नु छ, कर्तव्य पनि पुरा गर्नु छ, समयलाई पनि ध्यान दिनु छ, तर यो सबै कार्य भगवानको हो भनेर आफ्नो बुद्धिलाई बेफिक्र बनाऊ, हलुङ्गो बनाऊ। श्री बाबुको यादमा निरन्तर रहनेको अभ्यास गर, बाबालाई सँगसँगै साथसाथै राख, तिमी निरन्तर सफलता स्वरूप बन्न सक्नेछौ। स्लोगन: बेहद ड्रामाको हरेक दृश्यलाई, बेहद ड्रामाको हरेक दृश्यलाई निश्चित जानेर सदा निश्चिन्त रहने गर। अब यो संसार नाटकमा त थरी थरीका दृश्यहरू देखिन्छ। आज छुट्टै दृश्य, भोलि छुट्टै दृश्य, आज एउटा घटना, भोलि अर्को घटना, पर्सि अर्को घटना। संसार, यो संसारमा रहेका मानव हैन, उनीहरूको बीचको यो खेल, यसमा त थरी थरीका दृश्य देखिन्छ। तर बाबा भन्नुभयो यो संसार ड्रामा जो छ, बेहद ड्रामाको हरेक दृश्य निश्चित छ भन्ने जानेर निश्चिन्त रहो, ढुक्क रहो, मनमा कुनै पनि क्वेसनहरू नआओस्। मुख्य सारमा थियो, मिठे बच्चे, यो पढाइ धेरै सस्तो र सहज छ। पढाइको आधार गरिबी वा धनमा होइन, पढाइमा छ, हैन। अच्छा, पदको आधार गरिबी वा धनमा होइन, पढाइमा छ। त्यसैले पढाइमा पुरा ध्यान देऊ, हैन। बाहिरी स्थूल धन सम्पत्तिले गरिब छ कि धनी छ कि राम्रो छ कि नराम्रो छ कि वृद्ध छ कि जवान छ कि कुन जातिको, कुन धर्मको, कुन उमेरको, कुन अवस्थाको, यसले केही पनि गर्दैन। त गर्छ त तिम्रो मेहनत, तिम्रो लगनले। त्यसैले पढाइमा धेरै मेहनत गर, लगनताको साथ, निश्चयताको साथ पढाइ पढ। अच्छा, ओम शान्ति।